नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कँडेल, सहसञ्चालिका सन्ध्या बुढा, कार्यक्रम कोअर्डिनेटर अनि एडिटर क्यामेराम्यान दीपक घिमिरे, त्यसै गरी वाद्यवादक अनि इन्द्रेणीका कलाकार दिलीप खड्का, त्यसै गरी राजेन्द्र गन्धर्व लगायत सम्पूर्ण इन्द्रेणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजेरी यो कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट हामी प्रत्येक फरक विषयवस्तुका साथमा आउने गर्दछौँ। प्रत्येक दिन 3 बजेर 15 मिनट गएपछि कार्यक्रम इन्द्रेणी मार्फत देश विदेशमा। यतिखेर हामी धादिङ जिल्लाको आदमघाटमा छौँ। आदमघाटको यो पुल हामी तरेर हामी धादिङकै कल्लेरीतर्फ हाम्रो यात्रा हुँदैछ र कल्लेरी वार्ड नम्बर 8 आमडाँडा स्थित एकजना भट्ट परिवार छ, जहाँ 5 जनाको परिवारमा 4 जना अशक्त, अपाङ्ग र दृष्टिविहीन छन्। त्यो परिवारले हामीलाई इन्द्रेणीमा आफ्ना समस्याहरू राख्नको लागि पटक पटक केदार भट्टले फोन गरिराख्नुहुन्थ्यो र 6-7 महिना पहिलाबाट म आउने जोहो गर्दा गर्दै संजोग जुटिरहेको थिएन। उहाँको वास्तविकता, उहाँको जीवन धान्नका लागि बडा सङ्घर्ष, जटिलता, उहाँको परिवारमा आइपरेको त्यो विपत्ति, शारीरिक असक्षमता, त्यो विपन्नता, ती सबैलाई सम्बोधन गर्नका लागि र तपाईँ देश विदेशका दर्शकलाई त्यो देखाएर उहाँको त्यो पीडामा थोरै थोरै मलम भए पनि हामी सम्पूर्ण देश विदेशका दर्शकबाट मलम लगाउने एउटा अभ्यास गरौँ भनेर हामीले सोचिरहेका थियौँ। संजोग जुडिरहेको थिएन। यसपटक हामीलाई अमेरिका क्यालिफोर्नियामा बस्ने आदरणीय दाजु हर्क भुजेल इन्द्रेणी कार्यक्रम हेरेर उहाँ निकै प्रभावित हुनुहुन्थ्यो। उहाँको आमाको स्वर्गवासपछि उहाँ नेपाल जब आउनुभयो, त्यसपछि मसँग पहिलो भेटघाट गर्नुभयो र अनि मैले भने, दाइ, यहाँ यस्तै छ, धेरै समस्याहरू छन् र एकजना परिवारमा बडा समस्या छ भन्ने मैले पटक पटक टेलिफोनमा उहाँसँग कुरा गरेको छु। त्यसकारण तपाईँले दिएर उहाँको आमूल कायापलट हुन्छ भन्ने होइन, तर तपाईँले हामीलाई त्यहाँसम्म लाने एउटा अभ्यास गरिदिनुहोस्। जति सकिन्छ अलिकति दिएर भए पनि केदार भट्ट अनि उहाँको असाध्यै जटिल र कठिन जिन्दगीलाई केही सहाराको लागि हामी साथ दिउँ भनेर हामीले अभ्यास गऱ्यौँ।
ल कृष्ण बाबु, धेरै धेरै धन्यवाद तपाईँलाई। अब यहाँसम्म ल्याउनु भयो, बुढो मान्छे साह्रै गाह्रो पर्छ हिँड्नलाई, अब 2 घन्टा लाग्दो रहेछ। अब बुढै भए पनि बेचारा उहाँ चाहिँ केदार भट्टको घरमा त्यस्तो समस्या रहेछ। लौ बाबु, तपाईँको जय होस्, धेरै राम्रो गर्नु भएको छ।
धन्यवाद।
अब अमेरिकाबाट आउनु भएको छ सहयोगको लागि, म त एकदमै खुसी छु बाबु। तपाईँले गाडीमा चढाएर ल्याउनु भयो, मलाई त त्यो कारमा बसेर आउँदा साह्रै आनन्द लाग्यो। अब यहाँबाट हिँडेर जानु पर्यो बाबु। सम्धिजी नमस्ते, के छ खबर? अब हजुर पनि जाने होइन त मसँग सँगै?
यता जाने।
लौ न, अब मसँग जान पर्यो, उता सहयोग गर्नु पर्यो, किन लजाउनु भएको? जानु पर्यो नि त।
जाने, सहयोग गर्नुपर्छ नि।
ल बाबु, के छ अब? कति घन्टामा पुगिन्छ बाबु?
2 घन्टा।
ए भनेपछि 2 घन्टामा पुगिन्छ। ल साह्रै खुसी लाग्यो, जे होस् हामी चाहिँ छिटो पुग्नुपर्छ है बाबु, ल छिटो गरिहाल्नुहोस्।
हे आदमघाटको झोलुङ्गे पुलैबाट जान्छौँ, कहाँ कस्तो प्रकृति छ देखाउँदै लान्छौँ।
पहिला कुरा चाहिँ भाइलाई धन्यवाद है, अनि होल टिमलाई धन्यवाद, तपाईँहरू इन्द्रेणी टिमहरूलाई। अनि यस्तो सोचेको थिएन भाइ, साह्रै साह्रै राम्रो प्रोग्राम गर्नुभएको छ। म धेरै अब अलिकति भनिहालौँ न, उहाँ भाइको मैले त्यो कम्प्युटरमै हेरेर मैले पत्ता लगाएको उहाँ भाइको प्रोग्राम साह्रै मलाई चित्त बुझेर होइन, गाउँ गाउँमा गएर दुखी गरिब यस्तै अपाङ्गहरू होइन, अनि गाउँघरमा गएर यो जुन छ नि मान्छेहरूलाई एउटा रमाइलो पनि दिने र सन्देश पनि दिने गर्ने हुनाले मलाई साह्रै मन परेको हुनाले भाइलाई खोजी खोजी मैले पत्ता लगाएर अनि भाइले भन्नुभयो यहाँ एकजना मान्छे एकजना परिवारमा यस्तो दुःख छ भन्नुभयो। त्यही भएर हामीले यही कार्यक्रमको लागि उहाँ भाइसँग हामी आएको छौँ।
यही हो कुरो सुनिहाल्यौँ, सेवा निम्ति जाउँ, हजुर पनि कल्लेरी आमडाँडामा सेवै गर्न आउँ। ए हामी मखै प्रकृति हेरी पारी कुमपुर वारी यो कल्लेरी, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। प्रकृति हेरी पारी कुमपुर वारी यो कल्लेरी, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे खुसी भाछु प्रकृति देखेर, ल्याएको रहेछौ भाग्यमै लेखेर।
ए गाउँका किसान अल्छीपन छोड्या छन्, ए कैँ बिउ काट्दै कैँ मकै गोड्या छन्। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। अल्छीपन छोड्या छन्, कैँ बिउ काट्दै कैँ मकै गोड्या छन्। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे इन्द्रेणी टिम आइपुग्यो
को आशले यो देश बन्ने कृषिकै विकासले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। अरूको आशले यो देश बन्छ कृषिकै विकासले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे हामी तल नझरे भएन, मकै गोड्न आउँछ कि आउँदैन, सालैको पातैले
सहर पस्यौँ गाउँघरलाई छोडेरै, हुर्क्या हो ज्यान धान मकै गोडेरै, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। गाउँघरलाई छोडेरै हुर्क्या हो ज्यान धान मकै गोडेरै, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
उकालोमा है। हे हिँड्थ्यौँ पहिले कम्मरै कसेर, बिर्सियौ कि सहरमा बसेर, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। कम्मरै कसेर, बिर्सियौ कि सहरमा बसेर, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
ए बरु रहर छ हर ठाउँ हिँड्न, जहाँ गए नि जन्म गाउँ बिर्सिन्न, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। गाउँघरमा हिँड्न, जहाँ गए नि जन्म गाउँ बिर्सिन्न, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। गाउँमै स्वच्छ प्रकृति छ, यही छ माया गाढा। गाउँमै स्वच्छ प्रकृति छ, यही छ माया गाढा। अब रोपाइँ होइन नानी, आमडाँडा छ टाढा। जानुपर्छ कल्लेरी गाउँ, कल्लेरीको आमडाँडा गाउँतिर, उता छ रे केदार भट्टको परिवारमै पिर। किसानहरू आफ्नो कामको लागि जागा बनिरहेका छन्। वास्तवमा किसानले त आफ्नो काम गरिरहेका छन्। राज्य हाँक्ने शासकहरू, देशलाई समृद्धि बनाउनका लागि भएका कर्मचारी तन्त्रहरू काममा छन् कि छैनन्, त्यो त देखाइरहेको छ देशको अवस्थाले। हामी सालैको पातैले प्रेमराजा महतले गाएको यो मिठो गीत हामीले सम्झँदै साँच्चै यो सालघारीमा हेर्दा प्रकृति साह्रै रमाइलो छ।
यो कार्यक्रम धेरै राम्रो छ। मलाई यो हुन्छ होला भन्ने मैले आशा पनि गरेको थिइनँ। मलाई तपाईँलाई भेटघाट मात्रै हुन्छ होला भनेर मैले आशा गरेको थिएँ, तर यो कार्यक्रम बडा राम्रो लाग्यो है। मैले सोचेभन्दा राम्रो भयो। आउने दिनहरूमा नि योभन्दा राम्रो हुँदै जाओस्। विदेशमा बस्ने साथीभाइहरूलाई हाम्रो नेपालको लागि माया गरौँ, हामीले जानेको कुरा, सक्ने कुरा सहयोग गरौँ, होइन? म त पहिला नम्बरमा त कृषिको कुरा गरिहालेँ। कृषिको लागि चाहिँ हामीले प्रोत्साहन दिउँ, यहाँको मान्छेले पनि, हामी बाहिरको मान्छेले पनि कृषिको लागि चाहिँ हामीले चाहिँ हौसला दिउँ, सकिन्छ भने सहयोग दिउँ, यही भन्न चाहन्छु म।
हरियो वन नेपालको धन भन्थे पहिले पहिले, सारा सुक्खा उजाड हुँदै गएको छ अहिले। यसलाई रोक्न हामीहरू अब जुट्नुपर्छ, गाउँघरका किसानहरू सबै उठ्नुपर्छ।
होइन, एकदम खुसी लागेको छ। हामी आफैले सहयोग गर्नुपर्ने ठाउँमा तपाईँहरू खोजेर यहाँदेखि आइरहनु भएको, तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा उखान छ नि, मुठी मुठीले मानो बन्छ, मानो मानोले पाथी बन्छ, पाथी पाथीले मुरी बन्छ, होइन? यसो सबैले सहयोग गर्दाखेरि उहाँको लागि अवश्य केही हुन्छ। झन् उहाँ दाइ अमेरिकादेखि आएर यस्तो सहयोग गर्नुभएको छ, धेरै खुसी लागेको छ।
जसका घरमा अब एकजना मान्छे पानी खुवाउने पनि छैनन्, जुन बिस्तारै त्यस्तो घरमा साथ दिन इन्द्रेणी यहाँसम्म आएर हामीलाई केदार भट्ट साथै हाम्रो आफ्नो गाउँ टोल सबै देखाउँदै यो गर्ने टिम इन्द्रेणीलाई र हामी समस्त सबैजनालाई यो टिम प्लस हामी अरूलाई धेरै धेरै धन्यवाद। र इन्द्रेणी कार्यक्रमले यस्तै कार्यक्रमहरू यस्तै गाउँ गाउँ टोल टोल जहाँ असहाय असक्षम मान्छेहरू हुनुहुन्छ त्यहाँ जाने र अझ देशमा जल्दा बल्दा समस्याहरूप्रति लागिरहोस्, यो फलोस् फुलोस्, मेरो यही शुभकामना यहाँ सबैलाई।
अरू यात्रा र यो यात्रा मलाई फरक के भने इन्द्रेणी एबिसी च्यानल सर्वप्रथम म र उहाँका टिमहरूलाई धन्यवाद दिन चाहन्छु। मैले के सोचेको छ भन्दाखेरि चाहिँ टेलिभिजन सबै व्यापारी दृष्टि होला भन्ने ठानेको थिएँ, तर यो एबिसी च्यानल यस्तो कृष्ण कँडेलजी र उहाँको टिमहरू यस्तो रहेछ, एउटा समाज सेवा गरौँ भन्ने भावना रहेछ, यो देशलाई केही गर्ने भन्ने धारणा जुन लिएर आउनुभयो। अब खास त म यो च्यानलमा यो कुनै यस्तो सोच विचार पनि गरेको थिएन। मेरो साथी हर्कीजी अमेरिका बस्नुहुन्छ, उहाँले मलाई रिक्वेस्ट गरेर यो यसमा इन्भल्भ हुने मेरो अवसर पाएँ र अनि यहाँको गुरुसित बसेर जुन हामी कुराकानी गऱ्यौँ, सोच विचार हेर्दाखेरि चाहिँ ओहो यो कार्यक्रम छोड्नै नहुने कार्यक्रम रहेछ। किन भन्दाखेरि चाहिँ बाँचौँ र बचाउँ भन्ने भावना उहाँहरूको मेन प्रिन्सिपल भएको हुनाले मलाई पनि यो देशको लागि केही गर्नुपर्छ।
यहाँ समस्या भनेको हाम्रो यो अब बाटोको समस्या थियो, अहिले बाटो बनिराखेको छ।
हजुर।
अनि अब यस्तै हो, अब अहिले मेन समस्या पानी, खानेपानीको भए भूकम्पले पानी दबियो।
हजुर।
मूल खानालाई अहिले खोलामा गएर खाइएछ पानी भरेर। अब हाम्रो यहाँ प्राकृतिक सम्पदाहरू पनि धेरै छन्, गुप्तेश्वरी छन्। अब यहाँका नेताहरूले त्यो बिर्सेको हुन् कि के हो, अहिलेसम्म केही गर्नु भएको छैन। राम्रा राम्रा शिव मन्दिरहरू छन्। अब यस्ता गाईका थुनबाट दुध झरे पनि देखिन्थ्यो, अहिले त थुनसुन भाँच्दै गोठालाले। त्यहाँ राम्रा राम्रा प्राकृतिकहरू थियो, केही पनि छैन, अहिले एकदम लोप भइराखेको छ।
गुप्तेश्वरलाई चाहिँ हाम्रो पर्यटक क्षेत्र हुन्थ्यो, कसैले पनि चासो राखिदिनु भएन।
हजुर हजुर।
यसमा हामीलाई साह्रै हामीलाई दुःख बनाउनु भएको छ। इन्द्रेणी त्यहाँ गएर यो गरेर यो ठाउँलाई हाम्रो पर्यटक क्षेत्रमा ऊ भइदियोस्, त्यो गुप्तेश्वरको साह्रै महिमा गरिदियोस्।
ए भर्खर भर्खर टिप्न लाग्नु भएको रहेछ सिमी, सिमीको तिउन खाने भए आइजाउ सन्ध्या तिमी। दर्शकवृन्द, हामी यतिखेर आइरहेका छौँ यो धादिङको ज्याम्री खोला छायाटार। अनि इन्द्रेणी हेर्नुहुन्छ, कस्तो लाग्छ भन्नुहोस् त?
राम्रो हुन्छ।
हजुर, इन्द्रेणी टिभीमा हेरेर कहिले नाच्नु भएको छ?
टिभी हेरेर नाच्ने मैले जान्दिनँ, अरू चाहिँ नाच्छन्।
नाच्छन् होइन? एकदम खुसी लाग्यो होइन? अनि यो सिमीको समस्या के हो? यो हावाले लर्काइदियो होइन?
लर्काइदियो।
कति बेच्नुहुन्छ एक वर्षमा?
लाख लाख रुपियाँ लिन्छ कोही बेला, कोही बेला अलिक कम लिन्छ, 50,000सम्म आउँछ।
आउँछ होइन? तपाईँको कति रोपनी छ जग्गा थाहा छ?
यो देखिए जम्मै हो।
जम्मै हो? हजुरको शुभ नाम के हो?
मेरो नाम उहाँको मुक्तिनाथ, मेरो नाम सावित्री।
ए सावित्रीको श्रीमानको नाम रहेछ मुक्तिनाथ। दुईजनाले सिमी फलाउने गर्नुभएको छ खुब साथ होइन? दर्शकवृन्द, हामी जहाँ जान्छौँ त्यहाँको सम्भावना हेर्दछौँ। यहाँ भुइँचालोले गर्दा यो ठाउँमा फुटिरहेका मूलहरू धक्क्याइदियो, फालिदियो, अहिले सुक्खा लागेको छ। यहाँको समस्या त्यो होइन?
समस्या पानी, खानेपानी चाहिँ छैन।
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 पहिला थियो?
पहिला थियो।
यहाँ पानी बगिरहेको यो भूकम्पले गर्दा मूलहरू भत्किए।
कहिले नसुकेको पानी थियो। छैन। तल तल चाहिँ छ, माथितिर चाहिँ छैन।
माथिका मूलहरू सुक्दै गए, बडा समस्या भयो। र गाउँघरमा खेती किसानी गर्दा देशको मुहार फेरिन्छ। वास्तवमा यस्तै गरेर देशैभरि नै किसानीमा यी खेतका गराहरू, बारीहरू बाँझो नराख्ने हो भने मलाई लाग्छ बाँझो बारी राख्ने होइन भने हामी यस्तो पौरखिक भए विदेशबाट नाकाबन्दी लाग्दैमा हाम्रा नेपाली जनताहरूले खान नपाउने अवस्था हुँदैन। त्यसकारण हामीसँग नुन बाहेक सबै सम्भावना छन्। अझ पहिला पहिला त भोटबाट नुन ल्याउँथे, त्यो पनि समस्या थिएन। हामी भन्दछौँ यस्ता किसानीहरूलाई यो फलाउनको लागि अरू केही दिनु पर्दैन, बाटो दियो भने आफै फलाउँछन्, त्यही बेच्छन्। अनि यहीँ सहर बन्दछ, सहर खोज्दै गाउँका किसानहरू जाने छैनन्। हाम्रो स्वार्थ भनेको देश समुन्नत हुनुपर्छ, कोही पराईको इच्छा शक्तिमा होइन, हाम्रा देशका यी आमाका मुहारहरू हँसिला हुनुपर्छ। एक मुठी छ सिमी हजुर रहेको छ हातमा, यस्तै पौर किसानहरू गाउँमा छन् साथमा। हामी गाउँमा डुल्छौँ, आउँछौँ, खुसी हुन्छौँ जहिले। सरकारले नै किसानीलाई सेवा दियोस् अहिले, यही कुरा पुर्याउँ गाउँघरको आज सम्भावना प्रशस्तै छन्।
अझै हामी माझ
झनै नचिने रहेछु।
बल्ल चिन्नुभयो। कतिको हेर्नुहुन्छ इन्द्रेणी?
अलिअलि।
अलिअलि हो?
दिँदैनन्, दिँदैनन्,
अनि टिभीमा देख्दाको कृष्ण कँडेल र अहिले के फरक लाग्यो?
फरक छैन।
उस्तै हो। खुसी लागेको छ?
खुसी, परलाई खुसी। तपाईँको मुख देखेर यति बोल्न पाएँ, यो के हो भन्दा विश्वमा सबैभन्दा शान्ति स्वरूप र ईश्वर भगवानको आराधना।
राम्रोसित हामीले पका खाना यो बाटो खन्नेले मैले कति वर्ष पकाएर खाएँ होला बाबु।
आफ्नो आफ्नो सिद्धान्तले जे देख्छ त्यही शरणागत।
दर्शकवृन्द, गाउँघरका बुढाबुढी आमाहरू सबैले माया गर्नुहुन्छ अनि इन्द्रेणी बचिरहेको छ।
यही यात्रा गर्दै गर्दै तलमाथि सफल होस्, सुफल होस्, कल्याणकारी आत्माले दिए पुगोस्।
यहाँको पैसा कमाएर हामी चाहिँ विदेशमा घुम्न जाने, यस्तै सबै नेपालीहरूले गर्यो भने के हुन्छ? देश बनिन्छ। हामी अर्काको भर पर्नु परेन, हामीले पैसा खर्च गर्नु परेन, पैसा हामीमै हुन्छ। हामीले बेचेर अझ पैसा पनि आउँछ, खानु पनि पुग्छ, पैसा पनि आउँछ। भनेपछि अब हामीलाई के चाहियो? आफ्नै खुट्टामा आफै उभिन सकिन्छ। त्यो हिसाबले तपाईँले जस्तो सबैले गरिदिनु कस्तो हुन्छ बहिनी? मलाई साह्रै खुसी लाग्यो यो गाउँ।
साह्रै मजा लिनु भएको छ गाउँ गाउँमा बसी, यहीँ रहेछन् भैँसी गाई कत्रा ठुला खसी। दर्शकवृन्द, यी हेर्नुहोस् त कति धेरै बाख्राहरू छन्, खसी छन्। गाउँको बसाइ यति राम्रो छ। राज्यमा सरकारमा जानेहरू अथवा कर्मचारी तन्त्र अथवा सम्बन्धित निकायले आफ्ना आफ्ना कामहरू भ्रष्टाचार नगरिकन स्वच्छ मनले गरिदियो भने देशको मुहार फेर्न जानुपर्छ त टाढा पर्दैन। प्रत्येक व्यक्तिले आफ्नो घर सम्पन्न बनाउने हो भने देश सिङ्गो सम्पन्न हुन्छ। त्यसकारण त्यो माहौल सरकारले ल्याइदियोस्।
बाको कमाइ जोगाउँदै पढौला, जोगाउँदै पढौला, खोले खाउलामा टालेको लगाउला, बरार आँसु झरेर नजाउला आमा धनको आशैमा बिचल्ली पारेर। कर्मै कस्तो दुई भाइको टाटोमा, दुई भाइको टाटोमा, रुँदै रुँदै आमा हिँड्छन् नि बाटोमा, मन जल्यो सल्ला झैँ। खै कसरी भरै धान्ने हो सास पनि मौ बिना चल्ला भई।
तपाईँ घरमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो बुवा, अहिले कान्छी मम्मी अनि भाइ बहिनीहरू।
आमा हुनुहुन्न होइन? आमाको सम्झनामा तपाईँले यो गीत बनाउनु भयो। कस्तो हुँदो रहेछ भाइ आमा नहुँदाको संसार?
आमा नहुँदाको संसार एकदम बिचल्ली हुँदो रहेछ।
के लाग्छ तपाईँलाई, आमा हुनेहरूले आमाप्रति वितृष्णा गर्दछन्, आमाको मन दुखाउँछन्, तपाईँ त्यस्तालाई के भन्नुहुन्छ?
त्यस्तालाई अब नगर्ने, त्यस्ता आमाहरूको मन नदुखाउने, त्यस्तो दुखाउनु हुन्न आमाको मन भनेर भन्न चाहन्छु। आफ्नो आमा भनेको आमा हुन्छन्, आमालाई माया गर्नुपर्छ। आफ्नो जन्म दिने आमा भनेको आमा हो।
आमा के भएर बित्नुभयो तपाईँको?
आमा यस्तै धन कमाउने आशमा हामी सानसानै थियौँ, विदेश कुवेत भन्ने देश जानुभएको थियो। अनि त्यस्तो जाँदा जाँदा अनि उहाँ काम गर्न जानुभयो। 1-1.5 वर्ष जति भएको थियो। अनि टाइफाइड भयो। अनि टाइफाइड भएर अनि विदेशमै बितेर अनि बाक्सामा प्याक भएर आयो।
उहाँ विदेशमै बित्नुभयो? कति वर्ष भयो आमा बितेको?
अहिले चाहिँ 5-6 वर्ष भयो।
अनि बुवाले अर्की आमा ल्याउनु भयो?
आफ्नी आमा दैवले चुड्यो, दैवले चुड्यो, कान्छी आमा देखेर मन उड्यो, आमा स्वर्गे बाबा सौताने। आफ्नो भन्नु भएनन् कोही पनि, रुँदै कहाँ जाने। गयो आमा छोडेर अन्त, छोडेर अन्त, दुई भाइ छोरा शिशिर र बसन्त, आमा स्वर्गीय बाबा सौतनी, आफ्नो भन्नु भएनन् कोही पनि, रुँदै कहाँ जाने।
दर्शकवृन्द, यस्ता कथा व्यथाहरू गाउँमा धेरै छन्। यो देशमा यति धेरै सम्भावना छ। बुवाहरू दाजुहरू त जान्थे जान्थे विदेश, पछिल्लो समयमा आमाहरू छोरीहरू खाडी मुलुकमा जाँदा आफ्नो ज्यान त्यहीँ गुमाउनु परेको छ। 10,000 20,000 को लोभमा गाउँको लाखौँ लाख तिरेर जाने यो अवस्थालाई राज्यले रोक्न जबसम्म सक्दैन तबसम्म देशको जतिसुकै परिवर्तनको हुङ्कार पिटे पनि हुनेवालो केही छैन। हामी अशक्त केदार भट्टकोमा कल्लेरी आमडाँडा जाँदै गर्दा हेर्नुहोस् त, बाटामा अनगिन्ती समस्या पनि त्यति छन्, सम्भावना पनि त्यति छन्। हामी भाइको यो रोदनले मात्र प्रतिनिधि पात्र बनाएका छौँ। यस्ता तमाम आमाहरू बाकसमा प्याक बनेर आएका छन्। हामीलाई लाग्छ देशको यो कारुणिकता, एकापट्टि यो हाम्रो उर्वर यो भूमिभित्रको सम्भावना हामीले यसलाई बिस्तर्याउँदै गएको। उता सन्ध्या बुढाले आँखाबाट आँसु झारिन्। सायद धेरै धेरै मान्छे यस्ता कथा व्यथाहरूले मर्माहित हुन्छन्। हर्क भुजेलको आमा हुनुहुन्न, उहाँ रोइराख्नुहुन्छ। स्वयं मेरै हुनुहुन्न, स्वयं सन्ध्याको हुनुहुन्न, स्वयं भाइको हुनुहुन्न। तर दुर्भाग्य यो छ, नेपाल आमालाई हामी छोड्दै छोड्दै जाँदा हाम्रा जन्म दिने आमाहरू विदेशको गल्लीमा प्याक भएर आउनुपर्ने, बाकसमा आउनुपर्ने यो अवस्था, कारुणिक अवस्थालाई चिर्नका लागि तपाईँ हरेक कालखण्डका शहीद घाइते र बेपत्तालाई बिर्सँदै जाने, पद पैसा र कुर्सीमा अनि भ्रष्टाचारमा लिप्त हुने हाम्रो मनोवृत्तिले हाम्रो सत्ता त्यहीमा केन्द्रित हुनाले आज देश अथाह सम्भावनाका बीचमा रोदन आँसु पीडा र अभावमा जेलिएको छ।
भाइको गीतले बडा मार्मिक पार्यो है। भाइको चाहिँ मम्मी उता खसेको छ, मेरो चाहिँ मम्मी यहीँ खस्यो है। अब हामी एक किसिमले आमा खसेपछि टुरा हुन्छ भन्ने एउटा सुनेको थिएँ मैले, त्यो हो जस्तो एउटा अनुभव भइरहेछ मलाई है। जति आमाको कुरा गीत गाउनु भयो नि भाइले, त्यो गीतले यस्तो छुयो कि मलाई, तर मेरो आमा भए पनि मलाई छुन्थ्यो त्यो, मेरो आमा भएको भए। माफ गर्नुहोस् है, मलाई साह्रै भयो। ए भाइको गीतले मलाई मेरो आमाको सम्झना गरायो, माफ गर्नुहोस् है।
छोराछोरी डाक्टर इन्जिनियर हुँदा
के थियो मनैमा, के थियो मनैमा, आमा स्वर्गीय हुनुभयो सानैमा, बालखाइमा टुरो भएको छु। आमा तिमीले छोडेर गइहाल्यौ, अहिले मैले दुःख पाएको छु। गयौ आमा दुई भाइ त्याग भएर, दुई भाइ त्याग भएर, आउनु पर्यो बाक्सामा प्याक भएर, फुल्दै गर्छ फुलमा भमरा, मै टाढा भए नि हे आमा, मलाई बिर्सी बस्ने नगर।
वास्तवमा कर्ममा विश्वास गर्नुहोस्। अब आमाको आत्मा तपाईँ राम्रो असल भन्दा खुसी हुन्छ स्वर्गमा। तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँको आमाले पक्कै पनि माथिबाट हेरिराख्नु भएको हुन्छ। कर्मशील बन्नुहोस्, जाँड रक्सी र कुलतमा नफस्नुहोला। र गाउँमा एउटा छोरा आमा नहुँदा पनि यसरी काम गर्यो, मेहनत गर्यो भन्नुहोला। र उहाँको सौतेनी आमालाई पनि भन्छु, वास्तवमा आमा तपाईँ सबै आमा हो। तपाईँ कोही यहाँ सौताने यो संस्कारलाई हामीले त्याग्नुपर्छ। हामी यदि प्रत्येक साना बाबुहरूलाई सम्हाल्न आएका हौँ भने हामी अर्काको छोरो उसको छोरो नभनौँ, प्रत्येक साना नानीहरू आफ्नो कोखीको घाउ सम्झौँ। यदि भोलि तपाईँले जन्माएको छोरा पनि यस्तै भाइ जस्तै फेरि तपाईँको समस्या आइलाग्यो भने फेरि अर्कोसँग गएर रुनुपर्ने अवस्था आउँछ। त्यसकारण म तमाम आमा जाति आमा समूहलाई म भन्दछु, कोही सौता भयो भन्दैमा तपाईँहरू अर्काले जन्माएको छोरो भनेर नहेप्नुहोस्। हामी आमा भनेको नारी शक्ति हो, आमा शक्ति हो नारी। त्यसकारण हामीले व्यवहार सौताने नगरौँ।
देशको माया लाग्दछ ती भैँचालोले बनायो बर्बादी, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई कोरिया नि यही। हे लैनो भैँसी दुहुन्छु, एक गिलास दुध खान्छु, मलाई जापान पनि यही, मलाई अमेरिका यही, मलाई विदेश पनि यही।
दर्शकवृन्द, यस्ता मिठा आवाजहरू गाउँ बस्तीमा छरपष्ट छन् र हामी इन्द्रेणी गाउँ बस्तीमा ओझेलमा परेका यी प्रतिभाहरूको खोजीमा हिँडिरहेका छौँ। हामीलाई कहीँ कसैको सहयोग नहुँदा नहुँदै हाम्रो कार्यक्रम हेरेर हामीलाई माया गर्ने आदरणीय देश विदेशका तमाम तमाम दर्शकका कारणले आज हामी प्रत्येक बस्तीमा जान सफल छौँ।